नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी
र म भवानी अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। लेबनानमा रहेका नेपालीको सुरक्षा तथा हित सुनिश्चित गर्नेतर्फ सरकार सचेत, अधिकतम सतर्कता तथा सचेतना अपनाउन परराष्ट्र मन्त्रालयको अनुरोध।
मुलुकमा परेको विपत्तिको मिलेर सामना गर्न प्रधानमन्त्री ओलीको आह्वान। 17 अर्ब क्षति भएको सरकारको अनुमान। सबैभन्दा बढी कृषि तथा पशुपक्षीतर्फ 6 अर्ब नोक्सान।
प्राकृतिक प्रकोप रोक्न नसकिने भए पनि प्रभावकारी पूर्व तयारी र विपद प्रतिकार्यबाट क्षति कम गर्न सकिने नीतिगत आधार, वैज्ञानिक र अन्तर्निकाय समन्वयन चुस्त हुनै पर्ने।
विपद पीडितलाई सहयोग गर्न काङ्ग्रेस र एमाले सांसदहरूले आधा महिनाको पारिश्रमिक राहत कोषमा जम्मा गर्ने, उद्धार र राहतमा जुट्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन।
संसदीय समितिमा प्रस्तावित प्रधान न्यायाधीश र राजदूत लम्सालका उजुरीकर्तासँग छलफल। संसदीय सुनवाई समितिको इतिहासमा पहिलो पटक भिडियो कन्फरेन्स।
इजरायली सेनाले लेबनानी भूमिमा घुसेर सुरु गर्यो आक्रमण। दक्षिणी लेबनानमा हिजबुल्लाहका पूर्वाधारलाई ध्वस्त पार्ने योजना, आकाशबाट वायुसेनाको सहयोग।
र क्यानाडामा जारी त्रिकोणात्मक T20 सिरिजमा नेपाल घरेलु टोलीसँग फेरि पनि पराजित। 140 रनको लक्ष्य 19.3 ओभरमा 6 विकेट गुमाएर पुरा।
अब समाचार विस्तारमा। सरकारले लेबनानमा विकसित पछिल्लो घटनाक्रमको सन्दर्भमा त्यहाँ रहेका नेपालीको सुरक्षा तथा हित सुनिश्चित गर्नतर्फ सचेत रहेको जनाएको छ। परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै हालसम्म त्यहाँ रहेका नेपाली नागरिक सुरक्षित रहेको र उनीहरूको सहजताको लागि निरन्तर प्रयत्न भइरहेको जनाइएको छ। साथै लेबनानमा रहेका सम्पूर्ण नेपाली नागरिकलाई अधिकतम सतर्कता तथा सचेतना अपनाउन अनुरोध गरेको विज्ञप्तिमा उल्लेख छ। तत्कालै थप कुनै सहयोग तथा जानकारी आवश्यक परेमा लेबनानमा रहेका नेपाली नागरिक तथा उनीहरूका आफन्तहरूले नेपाली राजदूतावास काइरोमा द्वितीय सचिव दीपक घिमिरेलाई फोन नम्बर 20 10 977 2348मा, अवैतनिक नेपाली वाणिज्य दूतावास बेरुतमा मोहम्मद गोजाएललाई फोन नम्बर 9613301181, त्यसैगरी 9617168821, त्यसैगरी 9618188371 3मा र परराष्ट्र मन्त्रालयका अधिकृत श्रीकृष्ण सेलवाललाई 977898411795 2मा सम्पर्क गर्न अनुरोध पनि गरिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले बाढी, पहिरो र डुबान पीडितहरूको राहत, उद्धार, सहयोग र पुनर्निर्माणको काममा जुट्न आह्वान गर्नुभएको छ। मुलुकमा विपदले निम्त्याएका संकट समाधानका लगायत विषयमा मंगलबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पत्रकार सम्मेलन गर्दै ओलीले सरकारले पीडित जनताको उद्धार तथा राहतका लागि सक्दो पहल गरेको र केही कमजोरी भए त्यसलाई सच्याएर अघि बढ्न आह्वान गर्नुभएको हो। पीडितको उद्धार, राहत, सहयोग, पुनर्निर्माणका कामहरू गर्ने बेला भएकाले यसमा सम्पूर्ण नेपालीहरू एकजुट हुनुपर्ने प्रधानमन्त्री ओलीको भनाइ छ। विपत्तिले राजनैतिक रङ्ग, पेसा, व्यवसाय छुट्याएर मर्का पारेको नहुने उल्लेख गर्दै प्रधानमन्त्री ओलीले त्यसको सामना गर्न सबै लाग्नुपर्ने बताउनुभयो।
को पीडा जुन छ त्यस पीडामा उद्धार, राहत, सहयोग, पुनर्निर्माणका कामहरू गर्ने हो। यति बेला यस्ता कुराहरूमा हामी नेपालीहरू सम्पूर्ण एक हुनुपर्दछ। एक भएर यो साझा विपत्तिको सामना गर्नुपर्दछ।
सरकारले 2 दिनभित्र विपद प्रभावितहरूको खोज तथा उद्धार सम्पन्न गरिसक्ने लक्ष्य तय गरेको छ।
प्रधानमन्त्रीका तर्फबाट मुख्य सचिव एकनारायण अर्यालले प्रस्तुत गरेको प्रेस विज्ञप्तिमा बाढी, पहिरो र डुबानका कारण मृत्यु एवं बेपत्ता भएका व्यक्तिका घर परिवारबाट राहत रकम वितरण गर्ने कार्य यथाशीघ्र सम्पन्न गर्ने पनि उल्लेख छ।
विपद प्रभावित व्यक्तिहरूको खोज उद्धारको कार्य 2 दिनभित्र सम्पन्न गरिनेछ। उद्धार गरिएका र सुरक्षित स्थानमा राखिएका व्यक्तिहरूलाई सुरक्षित घर फिर्तीको व्यवस्था तत्काल सम्पन्न गरिनेछ। साथै प्रभावित घर परिवारलाई आवश्यकताका आधारमा राहत वितरण कार्यलाई एकद्वार प्रणालीबाट निरन्तरता दिइनेछ।
त्यसैगरी सरकारले विपदका कारण करिब 17 अर्ब क्षतिको अनुमान गरेको छ। हालसम्ममा खानेपानीका संरचना 3 अर्ब 55 करोड, सडकमा 2 अर्ब 52 करोड, ऊर्जा पूर्वाधारमा 4 अर्ब र सिंचाई पूर्वाधारतर्फ 1 अर्ब तथा कृषि तथा पशुपक्षीतर्फ 6 अर्बको क्षति भएको सरकारले अनुमान गरेको छ।
प्रारम्भिक आकलन अनुसार हालसम्म खानेपानीका संरचनामा करिब 3 अर्ब 55 करोड, सडक संरचनामा 2 अर्ब 52 करोड, ऊर्जाका पूर्वाधारमा 4 अर्ब र सिँचाइ पूर्वाधारतर्फ 1 अर्बको क्षति भएको प्रारम्भिक अनुमान गरिएको छ। त्यसैगरी 37वटा राजमार्ग अवरुद्ध भएकोमा 9वटा राजमार्गको अवरोध हटाई सञ्चालनमा ल्याइसकिएको छ।
प्रधानमन्त्री ओलीको विज्ञप्तिमा विपदमा परी हालसम्म 224 जनाको मृत्यु, 24 जना बेपत्ता, 158 जना घाइते र उच्च जोखिममा रहेका 4331 जनालाई उद्धार गरी सुरक्षित स्थानमा पठाइसकिएको उल्लेख छ।
प्राकृतिक प्रकोप अथवा विपद रोक्न सकिँदैन र प्रभावकारी पूर्व तयारी र विपद प्रतिकारीबाट हानि नोक्सानीलाई कम गर्न सकिन्छ, यो विश्वव्यापी मान्यता पनि हो। विपद व्यवस्थापनको नीतिगत आधार वैज्ञानिक हुनुपर्छ अनि अन्तर्निकाय समन्वयन चुस्त र प्रभावकारी हुनुपर्ने मान्यता र व्यवहारबाटै विश्वका मुलुकहरू अघि बढिरहेका छन्। नेपालमा विपद व्यवस्थापनको नीतिगत आधार नै वैज्ञानिक नभएकोले नै प्रकोपको बेला सधैँ अन्तर्निकाय समन्वयनको अभाव हुने गरेकोले नै बढी क्षति बेहोर्न बाध्य हुने पछिल्लो घटनाले स्पष्ट पारेको छ।
सरकारका योजनाहरू विज्ञानले प्रतिपादन गरेको तथ्यमा आधारित हुन नसक्दा विकासले विनाश निम्त्याइरहेका छन्। विश्वविद्यालय तहमा भएका अध्ययन प्रतिवेदन तथा सरकारवाला सरकारी निकायका सुझावहरूलाई पनि समयमै सम्बोधन गर्न नसकेका कारण पनि विपदजन्य घटनाबाट हुने जोखिम न्यूनीकरण गर्न नसकेको देखिन्छ। मुलुकले पछिल्ला दिनमा भोग्नु परेको विपदजन्य घटनाको हानि नोक्सानी अपूरणीय छ। सरकारका नीति नियम, ऐन र योजनाहरू विज्ञानमा आधारित तथ्यमा टेकेर तर्जुमा हुन नसकेका कारण पनि मुलुकले ठूलो क्षति बेहोर्नु परेको हो। सबै प्रकारका विपदहरू मानव नियन्त्रणमा नहुने भए पनि क्षति न्यूनीकरण गर्न सक्ने प्रशस्त सम्भावना हुँदाहुँदै अन्तर्निकाय बीचको समन्वय अभावका कारण ठूलो क्षति बेहोर्नु परेको यस क्षेत्रमा कार्यरत विज्ञको धारणा छ।
जस्तै हामी जुन विपद व्यवस्थापनमा काम गरिरहेछौँ, हामीले चाहिँ हाम्रा तथ्यहरूलाई नीति निर्माण स्पेसल्ली चाहिँ मन्त्रीहरू र सांसदहरू अथवा चाहिँ उहाँहरूका चाहिँ एडभाइजरहरूलाई चाहिँ यी कुराहरूलाई बुझाउन सकियो भने चाहिँ नीति निर्माणमा चाहिँ रिफ्लेक्ट होला। अझ मुख्य कुरा त हाम्रो चाहिँ यो राष्ट्रिय योजना आयोग छ, त्यहाँ चाहिँ योजना बन्ने बेलामा तथ्यगत रूपमा चाहिँ योजना बन्यो भने होइन भोलि कार्यान्वयनमा सजिलो हुन्छ। हो त्यहाँनिर चाहिँ हामी जस्ता अध्येताहरूले चाहिँ उहाँहरूलाई गएर बुझाउने र उहाँहरूले पनि हामी जस्ता मान्छेहरूसँग सोधियो भने चाहिँ गर्न सकिन्छ। त्यसको समन्वयको कमजोरी चाहिँ अझै पनि देखिन्छ।
विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी ऐन बन्नु र छुट्टै निकाय गठन हुनु नेपालको सन्दर्भमा कोसे ढुङ्गा नै मानिए पनि परेको बेला यसको प्रभावकारिताको मूल्याङ्कन हुन्छ। विपद व्यवस्थापनमा सुरक्षा, काम कारबाही, विश्वविद्यालय तहमा भएका अध्ययन तथा सरकारका नीति, ऐन, कार्यक्रम, निर्देशिका, कार्यादेश, रणनीतिहरू लगायतले नेपाल दक्षिण एसियामा नै निकै राम्रो भए पनि केन्द्र, प्रदेश र स्थानीय सरकार बीचको समन्वय भने अझै अभाव खड्की नै रहेको छ।
हाम्रो सुरक्षाको हिसाबले, हामीले गर्ने काम कारबाहीको हिसाबले, युनिभर्सिटीमा भएको रिसर्चको हिसाबले, नेपाल सरकारले गरेका विभिन्न आफ्ना चाहिँ नीति कार्यक्रम, ऐनहरू, निर्देशिका, कार्यदिशाहरू, रणनीतिहरू बनाएको हिसाबले दक्षिण एसियामा हेर्ने हो भने कानुनी हिसाबले चाहिँ हामी निकै नै राम्रो छौँ विपद व्यवस्थापनमा, तर अझै पनि नेपालको एउटा समस्या त्यसको कार्यान्वयन चाहिँ कसरी हुन्छ भन्नेमा चाहिँ जुन हामी फेडरलिजम गइसकेपछि केन्द्रीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार बिचको राम्रोसँग समन्वय हुन नसकेको।
विपद र प्रकोप प्राकृतिक वा मानव सिर्जित हो भन्ने स्पष्ट हुनु जरुरी हुन्छ। विपद सकिने छैन, यो निरन्तर प्रक्रिया हो। पछिल्ला दिनहरूमा सबै विपदका घटनालाई जलवायुजन्य घटना भन्ने गरिएको छ। पर्याप्त तथ्य बिना सबै विपद जलवायु परिवर्तनका कारण भएका हुन् भन्ने भाष्य निर्माण गर्नु पनि उचित हुँदैन। वैज्ञानिक तथ्यहरूको आवश्यकता पर्छ। अन्तर्राष्ट्रिय रूपमा यो जलवायु परिवर्तनको कारणले भएको हो भन्न तथ्यको विश्लेषण हुनुपर्छ। मेलम्चीको बाढीलाई हेर्ने हो भने जलवायु परिवर्तनका कारण भएको हुन सक्ला, तर यसमा पनि तथ्यभन्दा अनुमान बढी छ।
संसदीय समितिले विभिन्न सडकमा अलपत्र परेका यात्रुहरूलाई तुरुन्तै उद्धार गरी गन्तव्यमा पुर्याउन सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले पछिल्लो भारी वर्षापछि बाढी, पहिरो र डुबानका कारण विभिन्न राजमार्गहरूमा अलपत्र परेका यात्रुहरूलाई तुरुन्तै उद्धार गरी गन्तव्यमा पुर्याउन सरकारलाई निर्देशन दिएको हो। मंगलबार बसेको समितिको बैठकले थप जनधनको क्षति हुन नदिनका लागि आवश्यक सबै प्रकारका तयारी गर्न तथा राहत र पुनर्स्थापना तदारुकताका साथ अगाडि बढाउन सरकारलाई निर्देशन दिएको छ। हवाई भाडा नबढाउन र सडक यातायात सुचारू गर्न पनि समितिले भनेको छ। त्यस्तै सडकको पहुँच नपुगेका जिल्लाहरूमा हवाई यातायातको व्यवस्था गर्न तथा खाद्यान्न, तरकारी, फलफूलको मूल्य बढ्न नदिन समितिको निर्देशन छ।
यातायात सुचारू गर्नका लागि भएका बाटाहरू तत्कालका लागि तत्काल यातायातका साधन चल्ने गरी मर्मत सम्भार गर्न, सडकका पहुँच नपुगेका जिल्लाहरूमा हवाई यातायातको व्यवस्थापन गर्न, खाद्यान्न, तरकारी, फलफुल आदि सम्पूर्णको मूल्य बढ्न नदिन र पीडितहरूको लागि राहतको छिटोभन्दा छिटो व्यवस्था गर्न नेपाल सरकारको ध्यान आकर्षण गराउँछौँ र त्यो गर्न सरकारलाई निर्देशन दिन्छौँ।
बैठकमा गृहमन्त्री रमेश लेखकले विपदपछि खोज तथा उद्धार, राहत, उपचार र सडक सुचारू गर्ने काम प्राथमिकताका साथ गरिरहेको जानकारी गराउनुभयो। प्रकोपपछि नै खोज तथा उद्धारमा सक्रिय भएको भन्दै मन्त्री लेखकले राहत वितरण, घाइतेहरूको उपचार र अवरुद्ध भएका सडक सञ्जालहरू सुचारू गर्नका लागि सरकार क्रियाशील भएको उल्लेख गर्नुभयो। उहाँले विभिन्न सडक मार्गमा अलपत्र परेका यात्रुहरूलाई हेलिकप्टर मार्फत उद्धार गरिएको, बिरामीहरूलाई सरकारी अस्पतालमा निशुल्क उपचार भइरहेको बताउनुभयो। रात्रिबस रोक्न जारी निर्देशिका पालना नभएको बारे आन्तरिक छानबिन भइरहेको गृहमन्त्रीले जानकारी गराउनुभयो।
तेस्रो, घाइतेहरूलाई अस्पतालमा उपचार गराउने कुरा र चौथो कुरा, बाढीका कारण, यो पहिरोका कारणले देशभरिका मुख्य मार्गहरू, राजमार्गहरू, सहायक मार्गहरू, मुख्य मार्गहरू धेरै ज्यादा अवरुद्ध भएको अवस्था छ र ती राजमार्गहरूलाई खोलेर आवागमनलाई सुचारू गर्ने कुरालाई अहिले हामीले केन्द्रमा राखेर काम गरिराखेको अवस्था छ।
रक्षा मन्त्री मानवीर राईले विपदको बेलामा नेपाली सेनाले हेलिकप्टर मार्फत उद्धार गरेको भन्दै सही सूचनाको अभावमा समयमै उद्धार हुन नसकेको बताउनुभयो। उहाँले प्रहरी र जनप्रतिनिधि भएको ठाउँमा उद्धार सहज भए पनि नभएको ठाउँबाट चुनौती थपिएको उल्लेख गर्नुभयो।
ठाउँहरूमा पुग्न नसकेका, त्यसपछि गएर त्यहाँको स्थानीय जनप्रतिनिधिहरूसँग कोअर्डिनेसन हुन नसक्दाखेरि कुन ठाउँमा म छु, त्यहाँ हेलिकप्टर बस्न सक्छ कि सक्दैन, सानो हेलिकप्टर कि सानो हेलिकप्टर, ठुलो हेलिकप्टर भन्ने कुरा पहिचान हुन नसक्दाखेरि कहाँ उद्धार गर्ने, हेलिकप्टर ठाउँ खोज्दै जाँदाखेरि पनि कतिपय समयहरू व्यतीत भएको।
उहाँले नेपाली सेनाले विभिन्न स्थानमा अलपत्र परेकालाई उद्धार गरेको जानकारी दिनुभयो।
ललितपुर स्थित नखु खोलामा आएको भीषण बाढीमा प्रभावित पीडितहरूको जीवन गुजराको पीडाले छटपटाएका छन्। खोला छेउमा भाडामा अस्थायी टहरा बनाई विभिन्न पेसा गर्दै आएका उनीहरूको लाखौंको धनमाल बाढीले बगाएपछि अब कसरी जिउने भन्ने चिन्ताले सताएको छ। उनीहरूले पीडामा सरकारले साथ नदिएको भन्दै आक्रोश पनि व्यक्त गरेका छन्। ललितपुर महानगरपालिकाले समेत कुनै वास्ता नगरेको गुनासो उनीहरूको छ। आफन्त कहाँ घाँस र बाँसको सहारा लिन बाध्य भएका उनीहरूले तत्काल अस्थायी आवास र खाना लगायतका राहतको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। अस्थायी टहराभित्र कुखुरा पालन गर्दै आएका एक पीडितले करिब 20-25 लाख बराबरको क्षति हुँदा पनि सरकारले कुनै वास्ता नगरेको गुनासो गर्नुभयो।
अनि मेरो भाँडाकुँडा लत्ता कपडाहरू सबै गर्दाखेरि 20 देखि 25 लाख रुपियाँ चाहिँ मेरो डुबाइदियो। पैसा त्यति धेरै त थिएन होइन, 2-4 हजार त सबैको पासमा भइहाल्छ। त्यति 2-4 हजारलाई पासमा भएको पासमा बुढीको जति गहना लगायो त्यति मात्रै हो। अरू त्यो हाम्रो हुन्छ नि हाम्रो जातीय सुनुवारको त्यो 4 आने 8 आने गहनी त्यो सबै त्यो झम्के फुली सबै त्यो सबै खाइदियो भनौँ न।
बाढीले घरबास उठाएपछि एक वृद्ध अर्काको घरमा शरण लिएर बस्न बाध्य हुनुहुन्छ। उहाँले पनि सरकारको उपस्थिति नभएको भन्दै आक्रोश व्यक्त गर्नुभयो।
म त हेर्नुहोस् है, ऊ त्यो माथि घरमा, ऊ त्यो माथि घरमा हामी होइन, मेरो छोरा पनि छ एकजना, हामी तिनजना छौँ होइन। अनि माथि घरमा ऊ त्यहाँ कोठाले एउटा कोठा दिनुभयो होइन, त्यहाँ गएर बसेका छौँ। ल नबिजेको सामान त्यहाँ राख्यौँ, अनि त्यहीँ गएर बसिरहेका छौँ। छैन छैन, यहाँ बस्नु छैन, अवस्था छैन। यहाँभित्र त घरभित्र त तपाईँको होइन, यो अहिले नि मान्छेहरू हिलो मिर्गाएर भाँडा माझिरहेका छन् होइन, सबै भिजिया छ भने तपाईँको पानीले मात्रै भिजिया होइन, लेदो क्या लेदो।
बाढीले लगाउने कपडा र भाँडाकुँडा सबै बगाएको बेलाउन अर्की पीडितको पनि छ। बाल बच्चालाई राख्नको लागि भाडाको कोठा समेत नपाएको गुनासो गर्दै उहाँले तत्काल आवासको व्यवस्था गरिदिए हुने बताउनु भएको छ।
यहाँ बसेको थियो, त्यो मर्मत गरिदिन पाए हुन्थ्यो। तर यहीँ बस्ने हाम्रो केही पाएकै छैन। पसल लगानी लागेको निस्केको छैन, पैसा धेरै उधार फस्या, फेरि छोड गयो नि पैसा पुरै डुब्छ त्यसैले।
अविरल वर्षासँगै ललितपुरमा नक्खु खोलामा भीषण बाढीले खोला किनारामा अस्थायी टहरा बनाएर ग्रिल व्यवसाय, होटल व्यवसाय, बङ्गुर पालन, कुखुरा पालन लगायतका पेसा गर्दै आएकाहरूको ओठीबास भएको छ। बाढीले बगाएर दुईजनाको भने ज्यान गएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेस संसदीय दलले बाढी पहिरोमा परेका नागरिकको खोज, उद्धार र राहतसँगै अवरुद्ध सडक मार्ग तत्काल खुलाउन सरकारसँग माग गरेको छ। मंगलबार बसेको नेपाली कांग्रेस संसदीय दलको बैठकले उक्त खोज, उद्धार र राहतसँगै अवरुद्ध सडक मार्ग तत्काल खुलाउन सरकारसँग माग गरेको हो। बैठकले अविरल वर्षाका कारण गएको बाढी पहिरोमा परेर ज्यान गुमाउनेहरूप्रति दुःख व्यक्त गरेको छ। बाढी पहिरोमा बेपत्ता भएकाको उद्धार खोजी गर्न सरकारलाई आग्रह गर्ने, उद्धारको प्रतीक्षा गरिरहेका प्रति विशेष ध्यान दिन पनि कांग्रेसले भनेको छ। बाढी पहिरोले क्षति भएका विभिन्न भौतिक संरचनाहरू खानेपानी, विद्यालय, विद्युत लगायत संरचना तत्काल तयार गरी सेवा उपलब्ध गराउन विपदमा कालोबजारी मूल्य वृद्धि हुने सम्भावना रहेको भन्दै अस्वाभाविक मूल्य वृद्धि नियन्त्रण गर्न कांग्रेसको माग छ। विपद व्यवस्थापनको लागि कांग्रेसले सांसदहरूबाट 15 दिनको पारिश्रमिक नेपाल सरकारलाई प्रदान गर्ने निर्णय संसदीय दलले पास गरेको छ।
सभाका सांसदहरूबाट 15 दिन बराबरको पारिश्रमिक चाहिँ नेपाल सरकारलाई विपद व्यवस्थापनका लागि प्रदान गर्ने भन्ने हाम्रो अस्ति 13 गते असोज 13 गतेको कार्य समितिको संसदीय दल कार्य समितिको निर्णय पनि भइसकेको थियो र त्यो निर्णयलाई संसदीय दलले पुनः पास गरेको छ।
उहाँले इजरायल र लेबनान युद्धमा नेपालीहरूको जोखिमको अवस्था रहेको भन्दै नेपालीहरूको सुरक्षा र नेपाल आउनेहरूलाई सुरक्षित रूपमा ल्याउन सरकारसँग माग गरेको जानकारी दिनुभयो।
यसैगरी सत्तारूढ नेकपा एमाले प्राकृतिक विपत्तिमा परेका नागरिकहरूको उद्धार र राहत कार्यमा जुट्न पार्टीका नेता कार्यकर्ताहरूलाई निर्देशन दिएको छ। मंगलबार बसेको संसदीय दलको बैठकमा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले बाढी पीडितहरूको पुनर्स्थापना, राहतको व्यवस्थापन गर्न र समस्या परेका स्थानमा समाधान गर्न सरकारी तवरबाट पहल र प्रयत्न गर्न निर्देशन दिनुभएको हो। प्रधानमन्त्री ओलीको भनाइ उद्धृत गर्दै एमाले सचेतक सुनिता बरालले एमालेका जनप्रतिनिधिहरूले पनि आवश्यक सहयोगमा लाग्न निर्देशन दिएको बताउनु भएको छ। उहाँले आम नागरिकलाई साझा रूपमा संयुक्त आह्वान गरेर डटेर विपद व्यवस्थापनमा जुट्न आग्रह गर्नुभएको जानकारी दिनुभएको छ। सरकारी, गैर सरकारी संस्था, नागरिक समाजलाई पनि आवश्यक सहयोग गर्न आह्वान गरेको उहाँले बताउनुभयो।
एमाले दलका तर्फबाट सम्पूर्ण सामाजिक सङ्घ संस्थाहरू, नागरिक समाजलाई र सरकारी गैर सरकारी संस्थाहरूलाई पनि अनुरोध गर्ने र सरकारी संयन्त्रहरूको अधिकतम उपयोग गर्नका लागि जनप्रतिनिधिहरू सचेततापूर्वक लाग्ने कुराको पनि उहाँले निर्देशन गर्नुभएको छ भने नेकपा एमाले दलमा आबद्ध हुनुभएका सांसदहरूको आधा महिनाको पारिश्रमिक चाहिँ राहत कोषमा जम्मा गर्नका लागि पनि हामीले निर्देशन गरेका छौँ। त्यो आज नै हामीले संसदको महासचिवलाई जानकारी गराउँछौँ।
सचेतक बरालले एमाले सांसदहरूले आधा महिनाको पारिश्रमिक राहत कोषमा जम्मा गर्ने निर्णय बैठकले गरेको पनि जानकारी दिनुभएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दुई तिहाईको सरकार घातक भएको टिप्पणी गर्नुभएको छ। मंगलबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सभापति लामिछानेले वर्तमान दुई तिहाईको सरकार घातक भएको टिप्पणी गर्नुभएको हो। उहाँले सरकारले विपद प्रतिकार्यका लागि पूर्व तयारी गर्न नसकेको र विपदको बेलामा गम्भीरता देखाउन नसक्दा नागरिकको ज्यान गए पनि कोही सांसदहरूले विरोधमा नबोलेकोमा आपत्ति जनाउनुभयो। काङ्ग्रेस एमालेका सांसदहरूप्रति लक्षित गर्दै उहाँले विगतमा केही हुँदा सरकारलाई दोष दिनेहरूको अहिले भने स्वर सुकेको जिकिर गर्नुभयो।
यही हुनुहुन्छ मान्यज्यूहरू। त्यतिखेर राजु सदाको चाहिँ कोभिडले मृत्यु हुँदाखेरि यो मृत्यु भएको होइन, राज्यले हत्या गरेको भनेर भन्नुभएको थियो। त्यो ढङ्गको प्रतिक्रिया हुनु पर्यो नि, त्यो ढङ्गको अर्जेन्सीको महसुस हुनु पर्यो नि, त्यसको महसुस भएर त्यही अनुसारले अभिव्यक्त हुनु पर्यो नि विपदमा, ताकि भोलिका दिनमा यस्तो चिज नहोस् भनेर। घातक छ, दुई तिहाईको सरकार घातक छ। एउटा प्रतिपक्षमा बस्नुपर्छ ठुलो पार्टी, नत्र यस्तै हुन्छ, शान्त हुन्छ, केही पनि नभए जस्तो हुन्छ। मेरो आफ्नो कुरा राख्नु अध्यक्ष, मेरो भने यही त्यसका इफेक्टहरू, यो सबै त्यसको इफेक्ट हो। महत्त्वपूर्ण कुराहरूमा यसै गरी चुपचाप भइन्छ, बोले जस्तो मात्र गर्न गरिन्छ भन्ने कुराको मैले सङ्केत गर्न खोजेको, घातक हो त्यसका लागि।
नेपाली काङ्ग्रेसका सांसद गगन थापाले सरकारले रोक लगाउँदा लगाउँदै रात्रि बस सञ्चालन भएको भन्दै यसको छानबिन गर्न माग गर्नुभयो। उहाँले सरकारको निर्णय विपरीत रात्रि बस सञ्चालन भएको विषयलाई कसै न कसैले जिम्मा लिनुपर्ने उल्लेख गर्नुभयो। त्यसैगरी नक्खु बाढीमा फँसेकाहरूको उद्धार गर्न नसकिएको विषयमा पनि छानबिन गर्नुपर्ने सांसद थापाको माग छ।
यसै गरिकन नखुकै विषयका सन्दर्भमा पनि मैले अस्ति सर्वदलीय बैठकमा पनि सुनेको हुनाले गर्दा आज ती कुराहरू सरकारको तर्फबाट आयो भन्ने मैले अनुमान लगाएँ यहाँको छलफलको आधारमा। यो विषयको सन्दर्भमा पनि त्यहाँ प्रहरी लगायतको जुन अधिकारीहरू पुगेको भन्ने विषयको सन्दर्भमा छ। मलाई लाग्छ गृह मन्त्रालयले यो दुइटै विषय, यो दुइटै फरक फरक विषयहरू हुन्, तर विषयको सन्दर्भमा यसको सत्य तथ्य के हो भन्ने कुराको बारेमा यसलाई छानबिन पनि गर्ने, यसमा राजनीतिक नेतृत्वको आफ्नो हाम्रो कमजोरीहरू छ त्यो कमजोरीलाई स्वीकार गर्ने, राजनीतिक नेतृत्वले ठिक ढङ्गले गर्न खोजेको तर कसैले नगरेको हो भने पनि कसले नगरेको हो त, यो सिडिओ साहबले नगरेको, सिडिओ साहबले नगरेको भन्नु पर्यो, प्रहरी कसै न कसैले जिम्मा लिनुपर्छ।
सांसद थापाले संघीय सरकार उद्धारमा केन्द्रित हुनुपर्ने र राहत वितरणको जिम्मेवारी स्थानीय सरकारले लिनुपर्ने सुझाव दिनुभयो।
संसदीय सुनवाई समितिले प्रस्तावित प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र प्रस्तावित राजदूत चित्रलेखा यादव, त्यसैगरी सेवा लम्सालको विरुद्धमा उजुरी दिएका उजुरीकर्ताहरूसँग छलफल गरेको छ।
मंगलबार प्रस्तावित प्रधान न्यायाधीश राउत र प्रस्तावित राजदूत द्वय यादव र लम्सालमाथि उजुरी दिएकाहरूसँग छलफल गरेको हो। प्रस्तावित प्रधान न्यायाधीश राउतमाथि 6वटा र द्वय राजदूतमाथि एक एक गरी कुल 8वटा उजुरी परेको छ। उजुरीकर्ताहरूसँग मंगलबार छलफल सकिएको र बुधबार बस्ने समितिको बैठकमा प्रधान न्यायाधीश सिंह र अस्ट्रेलियाको लागि प्रस्तावित राजदूत यादवलाई कार्यपत्र प्रस्तुत गर्न दिने निर्णय भएको छ। समितिले पहिलो पटक भिडियो कन्फरेन्सबाट पनि उजुरीकर्ताहरूसँग उजुरीबारे छलफल गरेको छ। समितिमा परेका 8 उजुरीमध्ये 2 जनाको उजुरी भिडियो कन्फरेन्स मार्फत छलफल भएको हो। प्रस्तावित प्रधान न्यायाधीश राउत विरुद्ध उजुरी दिने उजुरीकर्ता नेपाली सेनाका अवकाश प्राप्त सेनानी प्रज्वल बस्नेत अमेरिकामा रहेकाले उहाँसँग भिडियो मार्फत छलफल गरेको छ। यस्तै बेल्जियमको लागि प्रस्तावित राजदूत सेवा लम्सालमाथि उजुरी दिने कुमार बहादुर श्रेष्ठसँग भिडियो कन्फरेन्स मार्फत छलफल गरेको छ।
तीनजनाको उजुरीका चाहिँ बारेमा हामीले छलफल गऱ्यौँ। उजुरीकर्ताहरूसँग हामी सबै कुरा बुझ्यौँ र त्यो सबै कुरा बुझेर हामीले भोलि 1 बजे प्रधान न्यायाधीश र जोडी एउटा चाहिँ गरेर चित्रलेखा यादवलाई चाहिँ गरेर बोलाएर हामी चाहिँ भोलि उहाँहरूसँग पनि उहाँहरूको कार्यपत्र सबै कुरा बुझ्ने हामीले निर्णय गरेका छौँ।
प्रतिनिधि सभा नियमावलीमा संसदीय समितिमा प्रविधिको प्रयोग गरेर छलफल गर्न सकिने व्यवस्था छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले आन्तरिक उडानलाई व्यवस्थित बनाउन विमानहरूको कमी रहेको गुनासो गर्नुभएको छ। मंगलबार मन्त्रालयमा कांग्रेस निकट विद्यार्थी संगठन नेपाल विद्यार्थी संघ नेवी संघको ध्यानाकर्षण पत्र बुझेपछि मन्त्री पाण्डेले आन्तरिक उडानका लागि आवश्यक विमान नै नभएको गुनासो गर्नुभयो। नेवी संघले मनसुन जन्य विपदका कारण सडक सञ्जाल अवरुद्ध रहेकाले चाडबाडमा प्रशस्त हवाई उडानको व्यवस्था गर्न मन्त्री पाण्डेको ध्यानाकर्षण गराएका छन्। साथै हवाई भाडा बढेकोमा उनीहरूले आपत्ति पनि जनाएका छन्। मन्त्री पाण्डेले नेपालमा अहिले 52वटा विमानस्थल भए पनि सबै सञ्चालन गर्न विमानको अभाव रहेको स्पष्ट पार्नुभयो। उहाँले आन्तरिक उडानका लागि 9 देखि 10वटा मात्रै ट्विनेटर विमान उपलब्ध रहेको जानकारी दिनुभयो। उहाँले नेपाल एयरलाइन्ससँग जम्मा एउटा मात्रै ट्विनेटर रहेको भन्दै समस्या समाधान गर्ने प्रयास भइरहेको उल्लेख गर्नुभयो। उहाँले राहत तथा उद्धारका लागि पनि चाहिने जति हेलिकप्टरहरू नभएको जिकिर गर्नुभयो।
नेपालमा अहिले 52वटा एयरपोर्टहरू छन्। 52वटा एयरपोर्टमा सबै एयरपोर्ट सञ्चालन होस् भन्ने सबैको चाहना छ, तर प्लेनहरू हामीसँग छैन। डोमेस्टिक फ्लाइटमा चल्ने ट्विनिटरहरू चाहिँ जम्मा 9-10वटा मात्रै ट्विनिटरहरू छ। 9-10वटा ट्विनिटरले सबैतिर भ्याउन सक्ने अवस्था छैन। अब हिमाली जिल्लामा हुने पर्ने समस्या भनेको नेपालगञ्जमा 2-4वटा प्लेन हुन्थ्यो भनेदेखि तिनले चाहिँ त्यहीँबाटै चाहिँ पश्चिम पहाडमा चाहिँ के अरे फ्लाइटहरू गर्थे। अब प्लेनै कम छन्। हाम्रो नेपाल एयरलाइन्सको त एउटा ट्विनिटर छ, त्यो पनि नेपालगञ्जमा छ। नेपालगञ्जमा 2-3 दिनदेखि त्यहाँ छ।
मन्त्री पाण्डेले सरकारसँग आन्तरिक उडानका लागि आवश्यक विमान नहुनु र निजी क्षेत्रलाई आग्रह गर्दा स्वाभाविक रूपमा बार्गेनिङ हुने गरेको स्पष्ट पार्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले विपदबाट धेरै क्षति हुन नदिन पूर्व तयारीमा जोड दिनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री पौडेलले विपदबाट धेरै क्षति हुन नदिन पूर्व तयारीमा जोड दिएको बताउनु भएको छ। अहिले विपदबाट ज्यान गुमाएकाहरूको दुःखमा सरकारले सो घोषणा गरेको भन्दै उहाँले ठूलो जनधनको क्षति भएको उल्लेख गर्नुभयो। विपदजन्य घटनामा ज्यान गुमाएको प्रति दुःख व्यक्त गर्दै खोज मन्त्री पौडेलले उद्धार र राहतमा तीव्रताको प्रशंसा गर्नुभएको छ।
जुन विपदको बेलामा पनि हामीले यसलाई अगाडि बढाउने कोसिस गरिरहेका छौँ। खास गरी विपद खबर गरेर आउँदैन, यो यति बेला यो समयमा यसरी आउँछ भन्ने कुरा थाहा हुँदैन, यो अल अफ सडन हुने हो। त्यसैले अब यो भइसकेपछि यसको तयारी गरेर यो सङ्कट मोचन गर्छु भनेर पनि मिल्दैन। केही क्षति भइसक्छ र धेरै क्षति हुन नदिनका निम्ति हामीले पहिल्यैदेखि तयारी गरेको हुनुपर्छ।
कार्यक्रममा स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर विकास देवकोटाले अहिले संघीयताको अभ्यासको क्रममा रहेको भन्दै तीन तहकै सरकार बीच समन्वयन गरी काम गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले प्रदेशमा पनि राम्रा र ठूला अस्पतालहरू रहेको भन्दै तीन तहका सरकारको समन्वयबाट विपद प्रभावितको उपचार प्रभावकारी बनाउन सकिने विश्वास व्यक्त गर्नुभयो। राहत उद्धार र विपदपछिको अवस्थामा हुने समस्याहरूको बारेमा ध्यान दिनुपर्ने उहाँले बताउनु भएको छ।
सचिवहरूले पनि त्यो कुरा राख्नुहुनेछ। अहिले टाइमको उसले हामीले अहिले नै उहाँहरूको मन्तव्यहरू लिन सकेनौँ, तर यसको अन्तिममा कमिटमेन्ट र हामीले कुराहरू धेरै सुन्नेछौँ। त्यो हिसाबले केन्द्र, प्रदेश र स्थानीय सबैलाई समेटेर साँच्चीकै बिरामी विपदमा मानिस पर्नुभयो भने उहाँको उद्धार र उपचार हुन्छ भन्ने सुनिश्चित गर्नु नै हाम्रो एकमात्र आजको बसाइको उद्देश्य हो।
उहाँले सबै मिलेर विपदबाट बच्ने काममा लाग्नुपर्नेमा जोड दिनुभयो।
नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले न्याय परिषदको विषयमा सर्वोच्च अदालत मुछिन आवश्यक नभएको तर्क गर्नुभएको छ। मंगलबार बार परिसरमा पत्रकार सम्मेलन गरी अध्यक्ष घिमिरेले न्याय परिषदको विषयमा सर्वोच्च अदालत मुछिन आवश्यक नभएको तर्क गर्नुभएको हो। उहाँले सर्वोच्च न्याय परिषदको निर्णयलाई सर्वोच्च अदालतले आफ्नो विषय बनाएर जान नहुने भन्दै अवहेलना मुद्दाको विषय नै नभएको जिकिर गर्नुभयो। उहाँले न्याय परिषदले सोमबार आफू विरुद्ध खेद प्रस्ताव पास गरेको भन्दै न्याय परिषद गैर संवैधानिक काम गर्ने र बारलाई खेद प्रकट गर्ने काम भएको बताउनुभयो। उहाँले आफू विरुद्ध दर्ता भएको अवहेलनाको मुद्दा लड्ने भन्दै तर्साउन नखोज्न पनि चेतावनी दिनुभयो।
खेद एउटा टिप्पणी गरेर रहेछ। उहाँहरू गैर संवैधानिक काम गर्ने खेद जति हामीले खाने भएको छ। आज नेपाल बार एसोसिएसनको अध्यक्षको विरुद्ध सर्वोच्च अदालतमा एउटा अपहेलना मुद्दा दर्ता भएको हामीले हेऱ्यौँ। हिजो रहेनछ, आज दर्ता भएको देख्यौँ। हिजो दर्ता भयो भनेर व्यापक रूपमा आयो, तर हिजो भनिएकै नम्बरमा आज मेरो नाम चढाएर वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरे भनेर यो मुद्दा दर्ता भएको हामीले हेऱ्यौँ भर्खरै। त्यो मुद्दा नम्बर हामी समक्ष छ।
उहाँले संवैधानिक निकायहरूको बीचमा बोल्नै नपाउने कुराले अधिकारबाट कुण्ठित गर्ने प्रपञ्च चलिरहेको अनुमान गर्न सकिने दावी गर्नुभयो।
प्रस्तावित मिडिया काउन्सिलको नारा तय गरिएको छ। सिंहदरबारमा बसेको विधान व्यवस्थापन समितिको बैठकले प्रस्तावित मिडिया काउन्सिलको नारा तय गरेको हो। बैठकले स्वतन्त्र, स्वच्छ, मर्यादित र जवाफदेही पत्रकारिताको विकासको लागि मिडिया काउन्सिल भन्ने नारा तय गरेको छ। समितिको तर्फबाट समितिका उपसचिव नुमराज खनाल शर्माले यसअघि स्वच्छ, मर्यादित र जवाफदेही राखिएकोमा स्वतन्त्र शब्द थप गरी नारालाई अन्तिम रूप दिएको बताउनु भएको छ। विधेयक दर्ता गर्दा सरकारले स्वच्छ, मर्यादित र जवाफदेही पत्रकारिताको विकासको लागि भन्ने विषयलाई सांसदहरूले स्वतन्त्र भन्ने शब्द संशोधन मार्फत थप गरेका हुन्। राष्ट्रिय सभामा उत्पत्ति भएको मिडिया काउन्सिल विधेयक 2080 को नाम परिवर्तन गरी आम सञ्चार परिषद 2080 राख्ने निर्णय यसअघि नै गरिसकेको छ।
लामो नाम, प्रस्तावना र विधेयकको ठाउँ ठाउँमा रहेको मिडिया काउन्सिल भन्ने शब्दहरूको सट्टा आम सञ्चार परिषद भन्ने शब्दहरू राख्ने। परिभाषाको खण्ड यसमा थप्नेछौँ। विधेयकको दफा 2 को खण्ड जमा रहेको त्यो बनेको भन्ने शब्दपछि नियममा राख्ने कुरा, त्यसपछि यमा सुधार गर्ने कुरा र उसलाई चाहिँ हामीले थप्नेछौँ। 3, विधेयकको दफा 3 को काउन्सिलको स्थापनासँग सम्बन्धित प्रबन्ध छ यो। उपदफा 1 को सुरुमा स्वतन्त्र भन्ने शब्द थप्ने, स्वतन्त्र, स्वच्छ, मर्यादित र जवाबदेही पत्रकारिताको विकासका लागि भनेर हुने भयो। अब।
विधेयक दर्ता गर्दा स्वच्छ, मर्यादित र जवाफदेही पत्रकारिताको विकासको लागि स्वायत्त नियामक निकायका रूपमा मिडिया काउन्सिल रहने पनि जनाइएको छ। तर सरकारवालाहरूले विरोध गर्दै आएका थिए। स्वतन्त्र शब्द थपेर परिमार्जन गर्न आवाज उठ्न थालेपछि संशोधन मार्फत स्वतन्त्र शब्द थपिएको हो। प्रस्तावित मिडिया काउन्सिलले पत्रकारको अभिलेख राख्ने, प्रेस प्रतिनिधि परिचय पत्र प्रदान गर्ने, आचार संहिता जारी गर्ने, आचार संहिता उल्लङ्घनको विषयमा उजुरी लिनेदेखि सरकारलाई आम सञ्चार सम्बन्धी नीति निर्माणमा सुझाव दिने लगायतका काम गर्ने भनिएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बर्दिवासले मधेस प्रदेशका प्रदेश प्रमुख सुमित्रा सुवेदीलाई वार्षिक प्रतिवेदन बुझाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बर्दिवासका प्रमुख रामबहादुर कुरुमवाङले प्रदेश प्रमुख सुवेदीलाई वार्षिक प्रतिवेदन बुझाउनु भएको हो। प्रतिवेदनमा आर्थिक वर्ष 2079-80 तथा 2080-81मा गरी मधेस प्रदेशमा कुल 8529 उजुरी दर्ता भएको उल्लेख छ, जसमध्ये 6472 उजुरी फर्स्यौट भएको छ। मधेस प्रदेशमा सबैभन्दा बढी धनुषामा 2079-80मा 421 तथा 2080-81मा 1001 गरी कुल 1422 उजुरी परेको तथ्याङ्क छ, जसमध्ये 1056 उजुरी फर्स्यौट भएको छ। त्यस्तै बारामा कुल 1207 उजुरी मध्ये 887, सप्तरीमा 1170 मध्ये 971, रौतहटमा 1035 मध्ये 734, महोत्तरीमा 1022 मध्ये 834 उजुरी फर्स्यौट भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बर्दिवासको तथ्याङ्कमा उल्लेख छ। त्यस्तै पर्सामा 956 मध्ये 691, सिरहामा 881 मध्ये 687 र सर्लाहीमा 836 मध्ये 642 उजुरीको फर्स्यौट भएको प्रतिवेदनमा उल्लेख छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि,
सबैका लागि, सधैँका लागि।
नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थामा भएका सुकिला नोट व्यवस्थापन गर्नको लागि दशैंमा नयाँ नोटको सट्टा सुकिला नोट साट्ने व्यवस्था गरेको बताएको छ। नेपाल राष्ट्र बैंकको केन्द्रीय कार्यालय प्रदेश स्थित कार्यालयका साथै अन्य बैंकहरूबाट समेत खुद्रा नोट साट्न पाइने व्यवस्था गरिसकेको छ। तर यसपालि दशैंको रौनक नै मानिने नयाँ नोटको साटो बैंकमा भएका सुकिला नोट नै चित्त बुझाउनु पर्ने भएको छ। राष्ट्र बैंकले पछिल्लो समय बैंक तथा वित्तीय संस्थाहरूमा जम्मा भएका प्रशस्त सुकिला नोटहरू व्यवस्थापन गर्नुपर्ने भएकाले नयाँ नोट बजारमा नल्याएको जनाएको छ। नयाँ नोट छपाई नेपालमा हुँदैन। विदेशी मुद्रा तिरेर नयाँ नोट छपाई गर्नुपर्ने अवस्थालाई ध्यानमा राख्दै छपाईको लागत कम गर्ने उद्देश्यले राष्ट्र बैंकले यो वर्षदेखि सफा नोट प्रयोगमा ल्याएको भनेको छ। अब परम्परा जस्तै बनिसकेको दशैंमा मात्रै नयाँ नोट चाहिन्छ भन्ने मानसिकता हटाउने राष्ट्र बैंकको उद्देश्य पनि हो।
गर्ने निर्णय गरेको छ। यसको पछाडि खास गरी दुईटा महत्त्वपूर्ण कारणहरू छन्। पहिलो कारण भनेको चाहिँ हामीसँग हाम्रो बैंकिङ सिस्टममा भनेको नेपाल राष्ट्र बैंकमा तथा बैंक तथा वित्तीय संस्थाहरूमा प्रशस्त मात्रामा सुकिला जुन चाहिँ हामीले चलन चल्तीमा प्रयोग गर्न योग्य नोटहरू उपलब्ध छन्।
सुकिला नोट साट्न चाहनेले 18,500 रुपियाँसम्म पाउनेछन्। 5, 10, 20, 50 र 100 दरको एक सेटका दरले 18,500 रुपियाँ साट्न पाउनेछन्।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। इजरायली सेनाले लेबनानी भूमिमै प्रवेश गरेर आक्रमण सुरु गरेको छ। यसअघि हवाई आक्रमण गरिरहेको इजरायली सेना स्थल आक्रमणका लागि लेबनानी भूमिमा प्रवेश गरेको इजरायल डिफेन्स फोर्स आईडीएफले पुष्टि गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। दक्षिणी लेबनानमा हिजबुल्लाहको बाहुल्यता रहेको पूर्वाधारलाई ध्वस्त पार्न सीमावर्ती गाउँहरूमा भूमिगत अपरेसन सुरु गरेको आईडीएफले जनाएको छ। तर हिजबुल्लाहले भने इजरायली सेना आफ्नो भूमिमा नआएको र आउने प्रयास गरेमा प्रत्यक्ष युद्धका लागि तयार रहेको स्पष्ट गरेको समाचार छ। आईडीएफले तालिम प्राप्त सैनिकहरूलाई आक्रमणका लागि स्थल मार्गतर्फ लेबनानी भूमिमा खटाएको जनाएको छ। स्थल सेनालाई इजरायली वायु सेनाले सहयोग गरिरहेको छ। इजरायलले गरिरहेको हवाई आक्रमणमा पछिल्लो एक हप्तामै 1000 जना भन्दा धेरै लेबनानी मारिएका र 10 लाख बढी विस्थापित भएको लेबनानले भनेको छ। हिजबुल्लाहका सहायक प्रमुख शेख नाइम कसिमले इजरायलले अहिलेसम्म गरेका आक्रमणहरू निकै कम भएको भन्दै युद्ध धेरै लामो हुन सक्ने दावी गर्नुभएको छ। सन् 2006 पछि इजरायली सेना लेबनानमा प्रवेश गरेको यो पहिलो पटक हो। सन् 2006मा इजरायल र हिजबुल्लाह बीच 33 दिनसम्म युद्ध भएको थियो।
यमनको हुती समूहले उत्तरी यमनी प्रान्त सादामा अमेरिकी MQ-9 reaper drone खसालेको दावी गरेको छ। ड्रोनलाई सादाको पूर्वी भागमा खसालिएको समूहले दावी गरेको हो। हुतीद्वारा सञ्चालित एक सञ्चार माध्यमले ड्रोनको भग्नावशेषको दस्तावेजीकरण गरेको समेत उल्लेख गरेको छ। यता अमेरिकी सेनाले भने यसबारे अहिलेसम्म कुनै टिप्पणी गरेको छैन। गत वर्ष नोभेम्बरदेखि हुती र अमेरिकी सेनाले एक अर्कालाई आक्रमण गर्दै आएका छन्। गाजापट्टीमा प्यालेस्टाइनीहरूसँग ऐक्यबद्धता जनाउन हुतीहरूले लाल सागर अर्थात् रेड सी र अडेनको खाडीमा इजरायली सम्बन्धित कार्गो जहाजहरूमा एन्टी-सिप मिसाइलहरू र ड्रोन आक्रमण गर्न थालेका थिए। जनवरीदेखि यस क्षेत्रमा तैनात अमेरिकी ब्रिटिस नौ सैनिक गठबन्धनले समूहलाई रोक्नको लागि हुती विद्रोहीको लक्ष्यहरू विरुद्ध नियमित हवाई आक्रमण र मिसाइल हमलाहरू गरिरहेका छन्।
अब पालो खेल समाचारको। क्यानाडामा जारी त्रिकोणात्मक T20 सिरिजमा नेपाल घरेलु टोलीसँग फेरि पनि पराजित भएको छ। क्यानाडाको किङ सिटीमा भएको खेलमा घरेलु टोलीले नेपाललाई 4 विकेटले हराएको हो। 140 रनको लक्ष्य क्यानाडाले 19.3 ओभरमा 6 विकेट गुमाएर पूरा गर्यो। क्यानाडाका सादविन जाफरले 18 बलमा 4 चौका र 1 छक्कासँगै not out 33, कप्तान निकोलस कीर्तनले 14 बलमा 1 चौका र छक्कासँगै 26, रविन्द्र पाल सिंहले 20 र दिलप्रीत बाजवाले 25 रन जोडे। नेपालका ललित राजवंशी र सन्दीप लामिछानेले 2-2 तथा सोमपाल कामीले 1 विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले 20 ओभरमा 6 विकेट गुमाएर 139 रनको मध्यम योगफल तयार गर्यो। राम्रो सुरुवात गरे पनि अन्य ब्याटरले राम्रो प्रदर्शन गर्न नसक्दा नेपाल मध्यम योगफलमा समेटियो। नेपालका ओपनर अनिल शाहले 30 बलमा 4 चौका र 3 छक्कासँगै 41 रन जोडे। पहिलो विकेटका लागि अर्का ओपनर आसिफ शेखसँग मिलेर शाहले 55 बलमा 70 रन जोडे। आसिफले 30 बलमा 3 चौका र 1 छक्काको सहयोगमा 30 रन बनाए। गुलसन झाले 23 रन बनाए। एक समय 9 ओभरमा कुनै विकेट नगुमाई 70 रन बनाएको नेपालले बाँकी 11 ओभरमा 6 विकेट गुमाएर 69 रन मात्र जोड्यो। क्यानाडाका हर्ष ठाकुरले 2 विकेट लिए। नेपालले चौथो खेलमा आज ओमानको सामना गर्नेछ।
एभरेस्ट महिला भलिबल लिगमा कर्णाली एसओएसले गण्डकी थन्डर्सलाई हराएको छ। काठमाडौँको त्रिपुरेश्वरमा रहेको राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा मंगलबार भएको खेलमा कर्णालीले गण्डकीलाई 3-2 को सेटमा हराएको हो। पहिलो सेट गण्डकीले 25-15ले जित्दा दोस्रो सेट कर्णालीले 25-22ले जित्यो। तेस्रो सेटमा कर्णाली 25-17ले विजयी हुँदा चौथो सेट गण्डकीले 25-19ले जितेको हो। पाँचौं सेट कर्णालीले 15-12ले जित्यो। दोस्रो खेलमा हारका बावजुद गण्डकी थन्डर्सले एक अङ्क बटुलेको छ। यसअघि पहिलो दिन ललितपुर क्विन्स र चितवन शक्तिले पनि समान एक खेलमा जित निकालेका छन्। प्रत्येक फ्रेन्चाइज टोलीमा एक मार्की, 3 विदेशी, एक ट्यालेन्ट हन्ट र 12 स्वदेशी सहित कुल 17 खेलाडी रहेका छन्। नेपालको पहिलो फ्रेन्चाइज भलिबल लिगमा सहभागी 6 टोलीले एक अर्कासँग खेलेपछि अङ्क तालिकाको शीर्ष दुई टोलीले असोज 19 गते फाइनल खेल्नेछन्। प्रतियोगितामा फाइनल बाहेक हरेक दिन 3 खेल हुनेछ।
बंगलादेशसँगको दुई खेलको टेस्ट क्रिकेट श्रृङ्खलामा भारतले क्लिन स्वीप गरेको छ। मंगलबार सकिएको दोस्रो टेस्टमा घरेलु टोलीले बंगलादेशलाई 7 विकेटले हराएर श्रृङ्खला क्लिन स्वीप गरेको हो। बंगलादेशले दिएको 95 रनको लक्ष्य भारतले पाँचौं दिनको खाना समयपछि 3 विकेट गुमाएर भेटायो। भारतका यशस्वी जयसवालले 58 रन बनाए। बंगलादेशका मेहदी हसन मिराजले 2 विकेट लिए। दोस्रो पारीमा बंगलादेश 146 रनमा अल आउट भयो। बंगलादेशका सादमन इस्लामले 50 रन बनाए। भारतका जसप्रीत बुमराह, रविन्द्र चन्द अश्विन र रविन्द्र जडेजाले 3-3 विकेट लिए। यसअघि कानपुरमा टस हारेर ब्याटिङ गरेको बंगलादेशले मोमिनुल हकको शतकमा पहिलो पारीमा 233 रन बनायो। भारतका बुमराहले 3 तथा मोहम्मद सिराज, अश्विन र आकाशदीपले समान 2 विकेट लिए। भारतले पहिलो पारीमा जयसवाल र केएल राहुलको अर्धशतकको मद्दतमा 9 विकेट गुमाएर 285 रन बनाउँदै पारी समाप्तिको घोषणा गरेको थियो। दोस्रो पारीको ब्याटिङ गर्ने क्रममा भारतले टेस्ट क्रिकेटमा सबैभन्दा छिटो 50, 100, 150, 200 र 250 रन बनाउने कीर्तिमान बनाएको छ। दोस्रो टेस्टको दोस्रो र तेस्रो दिन वर्षा बाधक बने पनि भारतले खेल जित्यो। भारतले पहिलो टेस्ट 280 रनले जितेको थियो। अब भारत र बंगलादेश बीच 3 खेलको T20 cricket श्रृङ्खला हुनेछ। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। लेबनानमा रहेका नेपालीको सुरक्षा तथा हित सुनिश्चित गर्नेतर्फ सरकार सचेत, अधिकतम सतर्कता तथा सचेतना अपनाउन परराष्ट्र मन्त्रालयको अनुरोध।
मुलुकमा परेको विपत्तिको मिलेर सामना गर्न प्रधानमन्त्री ओलीको आह्वान। 17 अर्ब क्षति भएको सरकारको अनुमान। सबैभन्दा बढी कृषि तथा पशुपन्छीतर्फ 6 अर्ब नोक्सान।
प्राकृतिक प्रकोप रोक्न नसकिने भए पनि प्रभावकारी पूर्व तयारी र विपद प्रतिकार्यबाट क्षति कम गर्न सकिने, नीतिगत आधार, वैज्ञानिक र अन्तर्निकाय समन्वय चुस्त हुनुपर्ने।
विपद पीडितलाई सहयोग गर्न काङ्ग्रेस र एमाले सांसदहरूले आधा महिनाको पारिश्रमिक राहत कोषमा जम्मा गर्ने, उद्धार र राहतमा जुट्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन।
संसदीय समितिमा प्रस्तावित प्रधान न्यायाधीश र राजदूत लम्सालका उजुरीकर्तासँग छलफल। संसदीय सुनवाई समितिको इतिहासमा पहिलो पटक भिडियो कन्फरेन्स।
इजरायली सेनाले लेबनानी भूमिमै घुसेर सुरु गर्यो आक्रमण। दक्षिणी लेबनानमा हिजबुल्लाहका पूर्वाधारलाई ध्वस्त पार्ने योजना, आकाशबाट वायुसेनाको सहयोग।
र क्यानाडामा जारी त्रिकोणात्मक T20 सिरिजमा नेपाल घरेलु टोलीसँग फेरि पनि पराजित। 140 रनको लक्ष्य 19.3 ओभरमा 6 विकेट गुमाएर पुरा।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।